किशोरीको शव 4 सातादेखि अस्पतालमा, अझै खुलेन मृत्युको कारण। झापा कारागारमा एक कैदीको मृत्यु। नितु आत्महत्या प्रकरण 3 लाख धरौटीमा छुटे बाबुल। जेनजीसँगको वार्ता पतलैयामा जारी। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। मोरङको लेटाङ नगरपालिका 2 बुधबारेकी 13 वर्षीय अंशु गौतमको शव 4 सातादेखि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छ। घटनाको कारण र संलग्नको पहिचान नभएको भन्दै पीडितका परिवारले शव बुझ्न मानेका छैनन्। बलात्कारपछि हत्या भएको परिवारको आरोप छ। प्रहरीले अझैसम्म घटनाको सुराग पाउन सकेको छैन, तर मिहिन ढङ्गले अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी मोरङका प्रमुख एसपी कवित कटुवालले सूक्ष्म रूपमा अनुसन्धान भइरहेकाले सक्दो चाँडो सत्य तथ्य सार्वजनिक गर्ने बताए। 21 असोज कोजरागत पूर्णिमाको दिन दिउँसो अंशु घरबाट पिङ खेल्न जान्छु भन्दै निस्केकी थिइन्। त्यसपछि उनी फर्केर आएनन्। साँझसम्म छोरी घर नफर्किएपछि परिवारले गाउँटोल खोजे, साथी सङ्गीलाई सोधे, नजिकैको जङ्गल चहारे, तर उनको अत्तो पत्तो भएन। अन्तत प्रहरीमा निवेदन दिए। प्रहरीमा निवेदन दिएको 18 दिनमा अर्थात् 7 कार्तिकमा घरदेखि करिब 4 किलोमिटर टाढाको चिसाङ साझेदारी वन क्षेत्रमा एउटा चिन्नै नसक्ने अवस्थाको शव घाँस काट्न गएका स्थानीयले फेला पारे। कुहिएको शरीर, छुटिएको टाउको, छेदविच्छेद अवस्थाको पहिचान गर्न समेत कठिन शव परिवारले चप्पल र कपडाको आधारमा पहिचान गरिएको थियो। हराएको 18 दिनपछि भेटिएको शव पुरै डिकम्पोज भइसकेको थियो। एसपी कटुवालले भने, त्यसकारण पनि सत्य तथ्य बाहिर ल्याउन मिहिन अनुसन्धान भइरहेको हो। अंशुको परिवारले छोरीको बलात्कारपछि हत्या भएको जिकिर गर्दै संलग्नलाई पक्राउ नगरेसम्म शव नबुझ्ने अड्डी कसेपछि शव अस्पतालबाट उठ्न नसकेको हो। जिल्ला कारागारमा कैद भुक्तान गरिरहेका भारत पश्चिम बंगाल राज्यको दार्जिलिङका कर्णबहादुर लिम्बूको मृत्यु भएको छ। झापा जिल्ला कारागारका अनुसार उच्च रक्तचापका बिरामी लिम्बूको भद्रपुर स्थित प्रादेशिक अस्पतालमा उपचारका क्रममा आज बिहान मृत्यु भएको हो। गायिका नितु पौडेलले आत्मदाह गरेपछि दुरुत्सान मुद्दामा पक्राउ परेका गायक तथा सङ्गीतकार बाबुल गिरी 3 लाख धरौटीमा रिहा भएका छन्। काठमाडौँ जिल्ला अदालतले उनलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। जिल्ला प्रहरी प्रवक्ता एसपी पवन भट्टराईका अनुसार गिरीले नीतिको आत्मदाहमा आफू जिम्मेवार रहेको स्वीकारोक्ति बयान दिएका थिए। आफ्नो कतिपय गल्तीका कारण गायिकाले आत्मदाह गर्नु परेको भनी गल्ती स्वीकार गर्नुभएको थियो। भट्टराईले भने, बाबुल र नीति केही समयदेखि प्रेममा थिए। प्रेमिकाको चाहनालाई आफूले समयमै गम्भीरताका साथ नलिनुलाई नै उनको आत्मदाहको कारण बनेको भन्दै अदालती बयानमा पनि बाबुलले पश्चाताप गरे। प्रतिवादीले गल्ती स्वीकार गरेको अवस्थामा अदालतले तत्कालका लागि धरौटी राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको काठमाडौँ जिल्ला अदालत स्रोतले जनायो। कार्तिक 1 गतेदेखि अनामनगर स्थित गिरीको स्टुडियोमा गायिका पौडेलले आफ्नै शरीरमा पेट्रोल छर्किएकी थिइन्। घटनापछि उपचारका निम्ति बर्न अस्पताल किर्तिपुरमा भर्ना गरिएको थियो। उपचारकै क्रममा उनको कार्तिक 7 गते निधन भएको थियो। पौडेलको निधनपछि गायक गिरी आफै जिल्ला प्रहरी परिसरमा उपस्थित भएका थिए। बाराको सिमरा क्षेत्रमा जेनजीले 2 दिनदेखि जारी रहेको प्रदर्शन रोकिएको छ। तनाव समाधानका लागि सशस्त्र प्रहरी बल नेपाल प्राविधिक तालिम शिक्षालय पथैल्यामा प्रशासन र जेनजी समूहबीच औपचारिक वार्ता सुरु भएको छ। केही बेर अघि प्रमुख जिल्ला अधिकारी सहित जिल्ला स्तरका सुरक्षा प्रमुखको उपस्थितिमा वार्ता सुरु भएको हो। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।